विभिन्न बैंकहरूले भदौ 1 गतेदेखि लागू हुने गरी नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। बैंकहरूको नयाँ ब्याजदरको साथमा उनीहरूले आफूले उपलब्ध गराउने अटो लोनको ब्याजदर समेत सार्वजनिक गरेका छन्। सवारी साधन किन्नका लागि उपलब्ध गराइने सवारी कर्जा अर्थात् अटो लोन उपलब्ध गराउन बैंकहरूसँग तरलताको अभाव भए पनि अधिकांश बैंकहरूले ब्याजदर भने सार्वजनिक गरेका छन्। परिस्थिति सहज हुँदै गएको अवस्थामा उनीहरूले अटो लोन उपलब्ध समेत गराउने गरेका छन्। हाल अटो लोनको दर निकै नै बढेको छ। कुनै समयमा करिब 8% हाराहारीमा उपलब्ध हुने अटो लोन अहिले करिब 15% भन्दा बढी नै पुगेको छ। यद्यपि हाल बैंकहरूले अटो लोन उपलब्ध गराउन सक्ने अवस्था समेत छैन। सरकारी नीतिका कारण सवारी साधन किन्नका लागि अटो लोन दिने प्रक्रिया समेत रोकिएको अवस्था छ। नेपाल एसबीआई बैंकले 15.61% सम्म ब्याज लिने विवरण सार्वजनिक गरेको छ। प्रभु बैंकले व्यक्तिगत कर्जातर्फ करिब 16% सम्म र फिक्स अटो लोनतर्फ 5 वर्षका लागि 13.50% र 5 वर्षभन्दा बढी समयका लागि 14.50% ब्याज लिने बताएको छ। सिभिल बैंकले निजी गाडीका लागि बेस रेटमा 7% सम्म र कमर्सियलका लागि 8% सम्म ब्याज दिन्छ। बैंकको औसत बेस रेट 10.46% छ। त्यसैगरी फिक्स अन्तर्गत 7 वर्षसम्मका लागि बेस रेटमा 6% सम्म जोड्ने बताएको छ। सिद्धार्थ बैंकले बेस रेटमा 6% सम्म र फिक्सतर्फ 5 वर्षका लागि 12.5% र 5 वर्षभन्दा बढी समयका लागि 13% ब्याज लिने उल्लेख गरेको छ। राष्ट्रिय वाणिज्य बैंकले यसरी गाडी कर्जा प्रदान गर्दा बेस रेटमा 5% सम्म थप गरेर ब्याज लिने दर सार्वजनिक गरेको छ। हाल बैंकको बेस रेट 7.86% छ। यसका आधारमा बैंकले गाडी कर्जाका लागि 12.86% सम्म ब्याज लिनेछ। त्यसैगरी स्थिर ब्याज दर अन्तर्गत 7 वर्षसम्मका लागि 13.50% सम्म दर तोकेको छ। लक्ष्मी बैंकले बेस रेटमा 6% सम्म जोड्ने बताएको छ। बैंकको औसत बेस रेट 9.99% छ। फिक्सतर्फ 13.99 देखि 15.99% सम्म ब्याजदर लिनेछ। बैंक अफ काठमाडौँले बेस रेटमा 8% बैंक अफ काठमाडौँले बेस रेटमा 8% सम्म जोड्छ र बेस रेट 9.83% छ। सनराइज बैंकले कमर्सियल गाडीका लागि 5 वर्षसम्म तोकिएको लोन लिनु परेमा 13% र 5 देखि 8 वर्षका लागि 14% ब्याजदर तोकेको छ। त्यसैगरी निजी गाडीका लागि क्रमशः 12.75 र 13% तोकेको छ। एभरेस्ट बैंकले ब्याजदर परिवर्तन हुने दरमा 7 वर्षका लागि बेस रेटभन्दा 7% र 10 वर्षसम्मका लागि 9.67% सम्म तथा फिक्स ब्याजदरमा क्रमशः 14 र 15% दर तोकेको छ। नबिल बैंकले निजी कमर्सियल र ट्र्याक्टरका लागि 7% तथा इलेक्ट्रिकल भेहिकलका लागि 6% सम्म बेस रेटभन्दा थप ब्याजदर लिने जनाएको छ। नबिलको बेस रेट 8.77% रहेको छ। फिक्स ब्याजदरका लागि नबिलले 5 देखि 7 वर्षसम्मका लागि 14.99% ब्याजदर लिन्छ। कुमारी बैंकले बेस रेटमा 3 देखि 6.50% सम्म बेस रेटभन्दा बढी ब्याजदर लिने बताएको छ। बैंकको बेस रेट 10.57% छ। फिक्समा भने बैंकले 1 देखि 5 वर्षसम्मका लागि 12.50% र 5 देखि 10 वर्षसम्मका लागि 13.50 र 10 वर्षभन्दा बढीका लागि 13.75% ब्याज लिने बताएको छ। नेपाल बैंक लिमिटेडले निजी गाडीका लागि बेस रेटमा 4.50% सम्म थप गरेर ब्याज लिने बताएको छ। बैंकले Nepal Laxmi auto loan प्रोफेसनल अटो लोन र इलेक्ट्रिक भेहिकलका लागि अटो लोन आदि गरी विभिन्न शीर्षकमा लोन दिने गरेको छ। फिक्सतर्फ भने ब्याङ्कले 10.85 देखि 12.85% सम्मको दरमा लोन दिने गरेको छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कले बेस रेटमा 5% सम्म थप गरेर लोन दिने बताएको छ। ब्याङ्कको बेस रेट 8.81% छ। फिक्सतर्फ भने 5 वर्षसम्मका लागि 13.25% र 5 देखि 7 वर्षसम्मका लागि 13.75% ब्याजदर दिने बताएको छ। यी बाहेक अन्य विभिन्न ब्याङ्क र फाइनेन्स कम्पनीहरूले समेत अटो लोन उपलब्ध गराउने गरेका छन्। यसरी तोकिएको दरमा ब्याङ्कहरूले सेवा शुल्क र अन्य विभिन्न शीर्षकमा पनि केही खर्च जोड्न सक्छ। ग्राहकले आफूले किन्न चाहेको सवारी साधनका बारेमा जानकारी प्राप्त गरे पश्चात आफूलाई उपयुक्त लागेको बैंकमा पुगेर अटो लोनका लागि आवश्यक प्रक्रिया अपनाउन सकिने व्यवस्था छ।